नमस्कार सम्पूर्ण साथीहरूमा, आज म तपाईको माझमा आर्थिक विकासका पक्षहरू जस्तै कृषि, उद्योग, पर्यटन, व्यापार, रोजगार, मानव संसाधन लगायतका विषयहरूमा छोटकरीमा मैले कसरी अध्ययन गरेको छु त्यो चाहिँ हजुरहरूलाई बताउन चाहन्छु। सबैले हेरेर सुनेर साथ दिनुहोला, साथै यो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। जस्तै हेरौँ म कृषि। अब कृषि भनेको के हो? देशमा उपलब्ध भएको भूमिको प्रयोग मार्फत आवश्यक खाद्यान्न उत्पादन गर्ने क्षेत्रलाई कृषि भनिन्छ। नेपालको अर्थव्यवस्था कृषिमा आधारित रहेको छ। कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनमा 25.16% योगदान रहेको छ। कृषि पेसामा करिब 62 आबद्ध जनसङ्ख्या भएको, खाद्यमा आत्मनिर्भर बनाउन 20 लक्ष्यसहित 20 वर्षीय कृषि विकास रणनीति कार्यान्वयनमा आएको, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनमा ल्याइएको, जन सुपरजन ब्लक पकेट कार्यक्रम सञ्चालनमा रहेको, धान, मकै, गहुँ, जौ, कोदो, फापर उत्पादन भएका अन्य बालीका रूपमा रहेको भन्यो भने कृषिको परिभाषा यति लेख्दा चाहिँ हुन्छ है साथीहरू, सबैले बुझ्नुहोला। अब नेपालको संविधानमा कृषि सम्बन्धी के के व्यवस्था भएको छ त? नेपालको संविधानमा कृषि सम्बन्धी भएको व्यवस्था जस्तै संवैधानिक व्यवस्था के छ, धारा 36 मा खाद्य सम्बन्धी हक रहेको छ। अनि धारा 50 मा राज्यका निर्देशक सिद्धान्त अन्तर्गत आर्थिक उद्देश्यमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकासमा जोड दिएको छ। अब राज्यको धारा 51को ङमा के छ? कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ। अब एक दुई लाइन यसको लेख्दा ठिकै हुन्छ। अनि संवैधानिक निकायको रूपमा महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन मार्फत कृषि क्षेत्रको विकासका लागि सुझाव प्रस्तुत गर्ने। अनि अधिकार अनुसूची 9 मा सङ्घ र स्थानीय तहको साझा अधिकार सूचीमा कृषि क्षेत्रलाई समेटिएको छ, जसबाट साझा लगानीको अपेक्षा गर्न सकिन्छ। अब नेपालमा कृषिका लागि भएका कानुनी तथा नीतिगत व्यवस्था के छन् त? भूउपयोग सम्बन्धी नीति 2072, राष्ट्रिय कृषि नीति 2061, कृषि जैविक विविधता नीति 2063, कृषि व्यवसाय प्रवर्धन नीति 2063, सिँचाइ नीति 2063, ओबिओपी सञ्चालन कार्यविधि निर्देशिका 2063, 63, 63, अनि राष्ट्रिय मल नीति 58, राष्ट्रिय चिया नीति 57, कृषि विकास रणनीति 2072 देखि 92 20 वर्ष दीर्घकालीन रणनीति व्यवस्था गरिएको। अब संस्थागत व्यवस्था के छ त? कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, अनि प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय, राष्ट्रिय योजना आयोग, कृषि नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय कृषि समिति, कृषि सामग्री कम्पनी लिमिटेड, कृषि विकास बैङ्क, स्थानीय तहको कृषि विकास शाखा भएको होइन गाइजहरू। अनि कार्यक्रमको व्यवस्थामा के छ? साना व्यवसायी स्वरोजगार कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना, ओबिओपी कार्यक्रम, साना तथा मझौला कृषक आय स्तर वृद्धि योजना, उन्नत बिउ बिजन कार्यक्रम, सिँचाइ कार्यक्रम, नस कार्यक्रम, कृषि बिमा कार्यक्रम, कृषि ऊर्जा कार्यक्रम, कृषि ज्ञान केन्द्रबाट सञ्चालित अन्य कार्यक्रमहरू होइन। अनि आर्थिक वर्ष 82-83 बजेटमा कृषि सम्बन्धी व्यवस्था, कृषिमा आधुनिकीकरण गरिएको होइन। यो राम्रोसँग हेर्नु होला तपाईँले होइन, भिडियो लामो हुन्छ त्यही भएर मैले यो देखाउन चाहेँ गाइजहरू। अनि अब सौर योजना भएकोमा कृषि, अब तथ्याङ्कमा के छ कृषिको वर्तमान अवस्था होइन। अनि कृषि अनुदान, उत्पादन, कृषि आधुनिकीकरण परियोजना, कृषि उत्पादन स्थिति, कृषि क्षेत्रको प्राथमिकता, सुन्तला फललाई घोषणा गरेको छ त्यो नि हेर्नुहोला। अनि सिँचाइ सुविधा कस्तो, अनि कुल सिँचाइको योग्यको जमिनको 62.28% सिँचाइ पुगेको। अब कृषि क्षेत्रमा के के समस्या छन् त? अब स्रोत साधनको उपलब्धता 2-3 लाइन यो लेख्नुहोला। पूर्वाधारको कमी, भूमि र श्रम सम्बन्धी समस्या, आर्थिक चुनौतीहरू, जलवायु परिवर्तनको प्रभाव होइन। अनि यति लेख्नु होला गाइजहरू होइन। अनि अब उद्योगको पार्ट 2 मा उद्योगको भिडियो क्रमसँगै आउनेछन् है गाइजहरू। अनि च्यानललाई सब्सक्राइब गरी साथ दिनु।